प्रक्रिया त त्यसले पुर्याउँछ नि त।
म अब दीपक भट्टको बारेमा, को हुन् दीपक भट्ट, कसरी यसरी देशकै सबैभन्दा ठुला माफिया भनिएको छ, विचौलिया भनिएको छ अथवा विवादित व्यापारी व्यवसाय भनिएको छ, उनी कसरी त्यो अवस्थामा पुगे, त्यो लेभलमा पुगे, त्यो साम्राज्य खडा गरे, त्यो टपिकमा आउँछु। त्योभन्दा अगाडि एउटा अहिले सोसल मिडियामा अलिकति भाइरल पनि भइरहेको छ र धेरैले चासो पनि राखिरहेका छन् कि सुदन गुरुङका बुबा जो गोर्खाको चुम्नुब्री गाउँपालिकाका बासिन्दा हुनुहुन्छ दिलबहादुर गुरुङ, उहाँ चाहिँ गैँडा खाक तस्करीमा जोडिएका व्यक्ति हुन् भनेर बाहिर आइरहेको विवरण छ। यो बारेमा तपाईँलाई थाहा छ?
त्यसमा चाहिँ मैले सायद यो कारागारको रेकर्डबाट लिनुपर्छ होइन, किनभने त्यो जो व्यक्ति हुनुहुन्छ त्यही व्यक्ति हो कि भनेर अहिले जुन चर्चामा आएको छ त्यसको हामीले अथेन्टिक प्रमाणै खोज्नुपर्छ। किनभने अब कहिलेकाहीँ ठाउँले पनि फरक पर्छ कि यस अगाडि तपाईँले हेर्नुभयो भने खगेन्द्र सुनुवारलाई लागेको आरोपमा पनि एउटै वडामा पर्दा पनि आरोप लागेको खगेन्द्र सुनुवार र हामीले अहिले सांसद देखेको खगेन्द्र सुनुवार फरक परेको भनेर त्यतिखेर नि विवाद भयो।
हो,
भनेपछि कहिलेकाहीँ हामीले त्यही पात्र हो कि होइन
तथ्य प्रमाणको तथ्य प्रमाण नभइकन कोही व्यक्तिले त्यसरी जोड्नु जायज हुँदैन।
त्यसै जोड्न, किनभने कहिलेकाहीँ गाउँमा एउटै गाउँमा पनि एउटै नाम भए व्यक्ति पनि हुनसक्छ होइन, एउटै गाउँमा ओलर पल्लर पनि सेम नाम भए मान्छे पनि हुनसक्छ नि त। त्यही भएर हामीले त्यो कुरो चाहिँ उहाँको नागरिकता नम्बर अथवा कारागारमा राखिएको विवरण अनुसार उहाँ कैद बस्दाखेरिको केसहरू घटनाहरू के थियो भन्ने विषय जोडेर चाहिँ उहाँको प्रमाण खोज्न सकिन्छ होइन।
हो, यति हुँदाहुँदा पनि गृहमन्त्रीकै बुबा जोडिसकेपछि हो कि होइनन् भनेर स्थानीय प्रशासनले अथवा सरकारले त्यसलाई यो हो भनेर एउटा कुनै सूचना अथवा तथ्य सार्वजनिक गर्दै राम्रो होइन।
तर फेरि यस्तो होइन, त्यसलाई फेरि यस्तो पनि छ, उनको बुबाले अपराध गर्यो भन्दैमा हामी सुदन गुरुङले गैँडा तस्करी खाक तस्करी गर्यो भन्न पनि भएन फेरि, किनभने परिवारभित्र त
सुदन गुरुङले गरे भन्न खोजेको होइन, सुदन गुरुङको एउटा पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि पनि अलिकति कतिपय कुराहरू खुल्छ नि।
त उहाँले हेर्दाखेरि जस्तो अब उहाँले पछि चुनावमा जाँदाखेरि पनि उहाँको परिवारसँगको सम्बन्ध त्यति धेरै नजिक भएर उहाँ परिवारसँग बसेको जस्तो उहाँको देखिँदैन थियो होइन। पछि इलेक्सनमा जाने बेलामा चाहिँ उहाँको बुवा जानुभयो, त्यहाँ मान्छेले चाहिँ उहाँको बुवालाई युट्युबमा अथवा सञ्चार माध्यममा सार्वजनिक गरेको देखिन्थ्यो। त्योभन्दा पहिला सम्भवतः हामी कसैले पनि सुदन गुरुङको बुवाको विषयमा त्यति धेरै जानकारी राखेको, चासो राखेको देखिएको थिएन, किनकि उहाँको पारिवारिक सम्बन्ध, किन उहाँ चुनावको अलिकति अगाडि मात्रै गोर्खा जानुभएको अनि मैले यहीँको नागरिकता लिएको भनेर उहाँले प्रमाणित गर्नुपर्ने स्थिति सिर्जना भएको थियो क्या होइन। उहाँको नागरिकतामाथि पनि शङ्का गरे मान्छेले, तपाईँ नेपाली हो कि अनेक आरोप लगाए, तर उहाँले त्यो कुरोको पुष्टि गर्न पनि उहाँ गोर्खा जानु परेको थियो क्या। त्यो हिसाबले गर्दा उहाँ गोर्खा गइराख्ने, गाउँघर गएर आइराख्ने, परिवारसँग सम्बन्ध राखेर बसिरहनु भएको थियो कि थिएन भन्ने विषयमा नि त्यो उहाँको पारिवारिक व्यक्तिगत कुरा भयो होइन। अब बुबाले गरेको यदि कुनै कसुर गर्नुभएको थियो, उहाँ बुबा केही कारवाही पर्नु भएको थियो भने बुबाले भोगिसक्नुभयो थियो, उहाँको बुबाले भोग्नुभयो।
हो,
अब त्यो उहाँले गरेको सबै अपराधमा चाहिँ सुदन गुरुङले सघाएको थियो भनेर हामीले काल्पनिक कुरा गर्न मिल्दैन, किनभने परिवारभित्र त कोही व्यक्तिले अपराध गरेको छैन, त्यो जसले गर्यो उसैले भोग्ने हो त्यो त होइन। अब त्यो चाहिँ मान्छेले क्वेसन गर्न पायो अब होइन। अहिले उहाँ सार्वजनिक पदमा हुनुहुन्छ, सार्वजनिक पदमा भएको व्यक्तिलाई को दुर्भाग्य पनि यही हो कि कोही न कोही जोडेर कहाँ कहाँ विवादमा आइरहेको छ, तैँले गर्दा भएको होस् जस्तो गरेर मान्छेले धारणा बनाउँछन्। त्यसरी परिवारको कोही सदस्यले।
तर तपाईँ आफूले।